नमस्कार, म दार्जिलिङ प्रेस गिल्ड को अध्यक्ष दीप गजमेर। आज हामी सम्पूर्ण प्रेस गिल्डका हाम्रो मेम्बर्सहरू, सदस्यहरूलाई आज यहाँ उपस्थित हाम्रो हिमालयन जर्नलिस्ट क्लबका चौथो वार्षिक सभामा हामीलाई निमन्त्रणा थियो र यो निमन्त्रणालाई हामीले स्वीकारेर यहाँ आएको छौँ र हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हिमालयन जर्नलिस्ट क्लबलाई हामीले बधाई दिन चाहन्छौँ, उहाँलाई शुभेच्छा दिन चाहन्छौँ। उहाँहरूको चौथो वर्षमा उहाँहरू लाग्नु भएको छ र हामी यहाँ दार्जिलिङ भेगमा हाम्रो यस प्रकारको अर्गनाइजेसनहरू, एसोसिएसनहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि जति हामीहरू अघि आउँछौँ, जति हामी अघि बढ्छौँ, जति हामी बेसी हुन्छौँ, थुप्रै हुन्छौँ, त्यति नै हामीलाई मात्र नभएर हाम्रो समाजलाई पनि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र आजको यस सभामा नयाँ कमिटी फर्म हुनुभएको छ है, त्यो कमिटीको सबै सदस्यलाई पनि हामीले धेरै धेरै बधाई दिन चाहन्छौँ र आशा राख्छौँ कि तपाईँहरूको कार्य सुचारू रूपले अघि लिएर जानुहुन्छ र त्यसै प्रकार चाह्यो भने, दरकार पर्यो भने हामी दार्जिलिङ प्रेस गिल्डलाई पनि तपाईँहरूले सुझाव लिनुहुन्छ भने, सुझावको आवश्यकता छ भने तपाईँहरूले हामीलाई पनि, हाम्रोमा पनि आउनु सक्नुहुन्छ। हाम्रो सदस्यहरू सदा नै तपाईँहरूको लागि अघि नै बढेको हुन्छौँ र त्यति भन्दै हाम्रो हिमालयन जर्नलिस्ट क्लबलाई फेरि फेरि बधाई हामीहरू दिन चाहन्छौँ। धन्यवाद।
मार्चको दिन हामीले यहाँ जिमखानाको ब्याम्बो रुममा एउटा हाम्रो हिमालयन जर्नलिस्ट क्लबको चौथो वार्षिक साधारण सभा सम्पन्न गरियो र यो सभा हाम्रो यो सभामा नयाँ पुरानो जुन कमिटी थियो विघटन गरेर नयाँ कमिटीको गठन पनि गरियो र यसमा म सोझै हाम्रो नयाँ कमिटीमा जो जो मेम्बरहरूको नाम भएको छ उहाँहरूको नाम लिन चाहन्छु। जस्तै प्रेसिडेन्टमा हाम्रो यहाँ गोपालजी हुनुहुन्छ, गोपाल लाबर, र भूतपूर्व प्रेसिडेन्ट हाम्रो बिक्रम हिङमाङ भाइस प्रेसिडेन्टमा उहाँ हुनुहुन्छ र सचिवमा म स्वयं प्रेम किराँत रहेको छु भने सहसचिव हाम्रो सागर तामाङ र हाम्रो कोषाध्यक्ष उपेश लामा र उहाँको सहयोगी सह कोषाध्यक्ष हाम्रो यहाँ हुनुहुन्छ थुप्देन भुटिया र यसरी नै हाम्रो मेम्बर हुनुहुन्छ सुरज राई, साथसाथमा अरू अन्य जो उपस्थित हुनुहुन्छ उहाँहरू पनि हाम्रो मेम्बर हुनुहुन्छ। र आज हाम्रो यहाँ जुन वार्षिक सभा गर्न को उद्देश्य नै यही थियो र यहाँ हाम्रो त्यो साथसाथमा हामीले हाम्रो कतिवटा सिनियर जर्नलिस्ट साथसाथमा हाम्रो दार्जिलिङको हाम्रो अग्रज भनौँ प्रेस गिल्ड उहाँहरूलाई पनि निमन्त्रणा दिएका थियौँ र उहाँहरू पनि आइदिनु भयो र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथमा हाम्रो कार्यक्रम को बिचमा उहाँहरूलाई हामीले एउटा सम्वर्धना पनि गर्ने एउटा सानो कार्यक्रम राखेका थियौँ, त्यो पनि सफलतापूर्वक हामीले राख्न सक्यौँ। र यति नै भन्दै हामी आगामी हाम्रो यो कार्यहरूलाई अघि बढाउँदै लानेछौँ भन्दै हामी तपाईँसँग बिदा लिन चाहन्छौँ। धन्यवाद।
नमस्कार। समाचार माध्यममा सक्रिय रूपमा संलग्न तपाईँहरू जस्तो व्यक्तित्व अनि क्लबसित म सुरज राई अनि पनि संलग्न भएर कार्य क्षेत्रमा अघि बढ्दै जाँदा मैले धेरै महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्ने सुनौलो अवसर प्राप्त गरेँ अनि अघि बढ्न सफल भएँ। केही अघि कार्यरत अवधिमा ममाथि अप्रिय शारीरिक घटना भएको समयमा मेरो व्यक्तिगत अनि कठिन परिस्थितिमा तपाईँ अनि तपाईँहरूको क्लबको निस्वार्थ सोचले सकारात्मक हात दिनुभयो र महत्त्वपूर्ण भूमिका पुरा गरिदिनुभयो। महोदय, तपाईँहरू अनि तपाईँहरूको क्लबबाट मेरो कठिन परिस्थितिमा प्राप्त उदार हृदय अनि सहयोगलाई अनमोल धन मान्दै यस अभिनन्दन पत्रद्वारा तपाईँहरूको सम्मान गर्न पाउँदा म सुरज राई अनि मेरो परिवार आफैलाई भाग्यमानी ठान्दछौँ।
आउँदो दिन, महिना अनि वर्षौँ वर्षौँभरि तपाईँहरूको सबै सबै कार्य सफल होस्। म अनि मेरो परिवारको तर्फबाट सदैव शुभकामना छ। धन्यवाद। तपाईँको शुभेच्छक सुरज राई। अच्छा, मैले यो किन सायद दिन चाहेँ है भने चाहिँ जुन समय म केही केही वर्ष, अब म उभिएको लगभग 1.5 वर्षपछि शिवरात्रि पूजादेखि मात्रै म निस्किरहेको छु, तर पनि फुल टाइम दिन सक्दिनँ, किनभने मलाई न त लामो उभ्नु सक्छु न त लामो बस्न नै सक्छु। 1 घन्टा उभ्यो भने मलाई 20 मिनट सुत्नु भनेर डाक्टरले सल्लाह दिनुभएको छ है। विगतको वर्षमा जुन प्रकार पत्रकारिता गर्दै गरेको समयमा एउटा जोजन होस्, मेरो भाग्यले होस् है, या दशाले होस्, म पत्रकारिता गर्दै गर्दा बालाबास नजिक सिङताम अनि सोमलाई जोड्ने पुलबाट खसेर लगभग 30-40 फुट तल खसिसक्दाखेरि म गम्भीर चोटिल बनेको थिएँ। त्यस समय मेरो मेरुदण्ड L4 अनि L3 एकदमै 90% खराब भएको थियो, फुटेको थियो। अनि यति बेला मेरो दुवै देब्रे अनि दाहिने साइडमा प्लेट लगाएर 8 4-4वटा। अनि यस दुःखद परिस्थितिमा मेरो होइन मलाई परिवार उद्धार साथ सपोर्टसँग मेरो अन्य साथी क्लबले सँग मैले यति बेला Sikkim press club of सिक्किमलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, तर अहिले उहाँहरूको यो नगरपालिका चुनावले गर्दाखेरि उहाँहरूको उपस्थिति पाउन सकेन। उहाँहरूलाई पनि मैले गर्ने सोचेको छु, तयारी पनि गरेको छु भन्दै साह्रो नबोलाउँ। अनि यस्तो परिस्थिति कसैले पनि नआओस्, दुश्मनलाई पनि, किनभने मैले के भोगिरहेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ है। म मजबुर छु, ननिस्की हुँदैन। एउटा छोरो मान्छे, छोरोको टाउकोमा कति जिम्मेवारी हुन्छ भन्ने सायद तपाईँहरूलाई भनेर त्यो साध्य पनि छैन। अनि एउटा छोरो गर्नै पर्यो है, फिल्डमा निस्किनै पर्यो। अनि अघि हाम्रो अति आदरणीय रबिन गुरुले भन्नुभयो जस्तै हामीले यो पत्रकारिता क्षेत्रलाई कमर्सियलाइज प्रकारले पनि सोच्नुपर्छ, किनभने हामीलाई कसले दिने त है। खालि हामीले विभिन्न ठाउँमा यो लालचनाहरू है, यो ABCD भन्ने कुरोहरू खालि पाएको हुन्छौँ। हुनसक्छ त्यहाँनिर काहीँ न काहीँ यो भन्ने मौका पनि हामीले दिएको हो कि भन्ने पनि मलाई लाग्छ, किनभने हामीमा त्यो एकत्र भन्ने छैन, हामी एकत्रित छैनौँ, हामी टुक्रिएका छौँ जस्तो मलाई लाग्छ। अब यहाँ बढी बोले जस्तो पनि हुन्छ, तर मेरो मनले त्यसो भन्छ है। तर अब आउने दिनहरूमा कसैलाई नपरोस्, तर इफ अब कसैलाई पनि अभाग्यवश परेको खण्डमा यसरी नै मलाई जसरी माया दिनुभयो, सपोर्ट दिनुभयो है, मलाई त सोचेको थिइनँ, एक्सपेक्टै गरेको थिइनँ कि मैले यति साथ सहयोग पाउँछु भनेर। कहाँ कहाँको मान्छेहरू मलाई भेट्नु आए, मैले चिन्दिनँ थिएँ, र आज उहाँहरूको साथ सपोर्ट मायाले गर्दा म आज यहाँ छु। त्यसर्थ मैले ठुलो कुरो त के नै दिन सक्छु र है, म नै त फकिर छु, तर मैले सोचेँ होइन, मैले केही त दिन सक्छु, यो एउटा सम्मान अभिनन्दन गराउन सक्छु भन्ने हिसाबले मेरो पारिवारिक सल्लाह भयो। अनि मेरै क्लबको साथीहरूसँग सल्लाह हुँदाखेरि राम्रो विचार हो, गरौँ न त भन्नु हुँदाखेरि आज म तपाईँहरूको अगाडि यो सानो माया लिएर तपाईँहरूको अगाडि उभिएको छु। यसलाई स्वीकार गरिदिनुहुन्छ होला भन्दै म सम्पूर्ण प्रेस हिमालय प्रेस गिल्डका अध्यक्ष, उपाध्यक्ष जो पनि मेम्बर हुनुहुन्छ उहाँलाई मञ्चमा आइदिने निवेदन गर्दछु, किनभने सर्वप्रथम म सम्पूर्णलाई खदा चढाउन चाहन्छु, त्यसपछि म मेरो यो अभिनन्दन पत्र तपाईँलाई चढाउन चाहन्छु। धन्यवाद।
मैले अघि सुरुवातमै भनिहालेँ, आज हामीले यो जहाँ हिमालयन जर्नलिस्ट क्लब खोलेर हामीले काम गर्ने जहाँबाट हामीलाई प्रेरणा मिल्यो, ती प्रेरणाका स्रोत प्रेस गिल्डलाई पनि हामीले हाम्रो पक्षबाट यो सम्बर्धना पत्र तयारी गरेको छौँ र यसको निम्ति म यो फेरि पनि यो सम्बर्धना पत्र पठन गर्ने निम्ति म हाम्रा सचिव महोदयलाई अनुरोध गरिरहेको छु।
Himalayan Journalist Club Annual General Meeting 2026 Felicitation to Press Guild, Darjeeling. We are deeply honored to felicitate you for the outstanding contribution to the field of journalism. With your long and distinguished experience in the hill region, you have played a pivotal role in shaping public awareness and giving voice to the people. Your dedication, integrity, and unwavering commitment to truth continue to inspire society and uphold the highest value of responsible reporting. Your invaluable contribution to journalism in the hills stands as a testament to your perseverance, courage and passion for the profession. On the occasion of our annual general meeting, we extend our heartfelt appreciation and sincere gratitude for your remarkable service. We also convey our best wishes for your future endeavors, hoping that your wisdom and experience will continue to guide and inspire the coming generation in the field of journalism. Himalayan Journalist Club, Darjeeling. Thank you.
धन्यवाद। र यो आइसकेका छौँ र त्योभन्दा अगाडि हामी सर्वप्रथम हामी सङ्गठनको पक्षबाट यतिका आजको यो व्यस्त समय, आजको एकपट्टि रामनवमी, अहिले सायद दिनकोमा पनि जानुपर्ने अवस्था छ अनि चुनावको जस्तै व्यस्त छ, त्यति व्यस्त समयलाई पनि पर राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस हाम्रो यो सानो सभामा हामी हाम्रै आफ्नो सदस्यहरू पनि आइपुगेनन् आज र त्यो र्यालीले गर्दाखेरि सोनादाहरूबाट आउन सकिरहेको थिएन। र यद्यपि यो समय तपाईँले हामीलाई दिनुभयो, यसको निम्ति हामी सम्पूर्ण सङ्गठनको पक्षबाट हामी भुरिभुरि धन्यवाद दिन चाहन्छौँ अनि आभार व्यक्त गर्न चाहन्छौँ। र अब क्रममा भने हामी कार्यक्रमलाई अन्त नै गर्छौँ र त्यो अन्तभन्दा पहिला हामी हाम्रो आजका सभा अध्यक्ष श्रद्धेय सन्जय विश्वासज्यूलाई आफ्ना अध्यक्ष सम्भाषण राखिदिनु भएर आजको यो कार्यक्रमलाई पनि अन्त भएको घोषणा गरिदिने पनि म सम्वर्धना पत्र ग्रहण गरिदिनको निम्ति म प्रेस गिल्डका अध्यक्ष महोदय दिपज्यूलाई यो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र यो सम्वर्धना पत्र साथसाथै उहाँलाई शिरशोभा साथै अङ्गवस्त्र प्रदान गर्ने निम्ति हाम्रा अति आदरणीय मित्र सुरज राईज्यूलाई म अनुरोध गरिरहेछु। र सर्वप्रथम हामी देवज्यूलाई यो शिरशोभा पहिराइरहेका छौँ र उसरी नै उहाँलाई अङ्गवस्त्र पनि यहाँ प्रदान गरिरहेका छौँ। अनि यो सम्वर्धना पत्र पनि हामी प्रदान गरिरहेका छौँ। र उसरी नै आजको यस कार्यक्रममा हामी हाम्रा वरिष्ठ पत्रकारहरू यहाँ हुनुहुन्छ, हाम्रा मोहनजी हुनुहुन्छ, हाम्रा रविन बाबु हुनुहुन्छ र उहाँलाई पनि हामी हाम्रो सङ्गठनको पक्षबाट हामी उहाँलाई पनि सम्वर्धना गर्न लागेको छौँ र उहाँहरूलाई शिरशोभा अनि अङ्गवस्त्र प्रदान गर्नेछौँ। र यसको निम्ति म र मैले अघि भने हाम्रा प्रेरणाका स्रोतहरू हाम्रो सिनियर पत्रकार महोदयहरू यहाँ हुनुहुन्छ र यो अहिलेको क्रममा हामी रबिन राईज्यूको सम्वर्धना पत्र यहाँ पठन गर्न लागिरहेछु। र यसको निम्ति म फेरि पनि विक्रमज्यूलाई नै यो पठन गरिदिन अनुरोध गर्न चाहन्छु।
To Mr. Robin Rai, Senior Journalist, Darjeeling, we are deeply honored to felicitate you for your outstanding contribution to the field of journalism. With your long and distinguished experience in the Hill region, you have played a pivotal role in shaping public awareness and giving voices to the people. Your dedication, integrity, and unwavering commitment to the truth continue to inspire society and uphold the highest values of responsible reporting. Your invaluable contribution to journalism in Hill stand a testament to your perseverance, courage, and passion for our profession. On the occasion of our annual general meeting, we extend our heartfelt appreciation and sincere gratitude for your remarkable services. We also convey our best wishes for your future endeavor, hoping that your wisdom and experience will continue to guide and inspire the coming generation in the field of journalism. Himalayan Journalist Club, Darjeeling. Thank you.
धन्यवाद विक्रम भाइलाई। र यो सम्वर्धना पत्र साथै शिरशोभा अनि अङ्गवस्त्र प्रदान गर्ने निम्ति वर्तमान हाम्रा सचिव महोदय प्रेम किराँत राईज्यूलाई म अनुरोध गरिरहेको छु। धन्यवाद प्रेमज्यू अनि हाम्रो रबिन गुरुलाई। र उसरी नै हामी हाम्रा अर्को पत्रकार, वरिष्ठ पत्रकार हामीसँग मोहनज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले शिरशोभा अनि अङ्गवस्त्र प्रदान गर्नेछौँ। र यसको निम्ति म फेरि पुनः हाम्रा अति आदरणीय मित्र सुरज राईज्यूलाई, हाम्रा मोहनज्यूलाई शिरशोभा अनि अङ्गवस्त्र प्रदान गरेर उहाँलाई पनि सम्बर्धना गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। र फेरि पनि हामी कार्यक्रमको अघिल्लो चरणतिर हामी लागिरहेका छौँ र यस बखत हामी हाम्रा अति आदरणीय दाई रबिनज्यूलाई आजको यो कार्यक्रमलाई दुई शब्दले सम्बोधन गर्ने निम्ति म अनुरोध गर्न लागिरहेको छु।
हिमालयन जर्नलिस्ट क्लबलाई मेरो अन्तर्हृदयबाट साथै मेरो आजसम्मको अनुभवको तर्फबाट बधाई अनि धन्यवाद दिँदछु। जर्नलिजम, पत्रकारिता भन्नाले हामीले निकै कठिन मार्ग ठान्छौँ। यो एउटा कठिन एउटा मार्ग मात्र नभएर एउटा समाजको निम्ति एउटा दर्पण अनि नयाँ बाटो खन्ने एउटा औजार पनि हो। र कुनै पनि समाजलाई, कुनै पनि राष्ट्रलाई, कुनै पनि व्यक्ति, कुनै पनि क्षेत्रमा यदि अगाडि बढाउनु या अघि आउनु या उन्नति गराउनु छ भने हामीले पत्रकारिता क्षेत्रलाई हामी अगाडि सम्झनुपर्छ। कुनै पनि मानिसहरूले आफ्नो दक्षता आफ्नो आफ्नो क्षेत्रबाट यस संसारमा राखिरहनु भएको छ। यस्तै दक्षता साथै एउटा प्रेरणा अनि प्रतिभाशाली व्यक्ति पनि हुन् पत्रकारहरू। उनीहरू प्रतिभा साथै उनीहरू एउटा कलाकार पनि हुन्, जसले आफ्नो लेखन कलाले, आफ्नो शब्दले, आफ्नो बोलाइले संसारमा एउटा नयाँ बिहान अनि नयाँ दिनहरू अनि आउने भावी पिँढीलाई नयाँ मार्गहरू दिइरहेका हुन्छन्। र पत्रकारितालाई हामीले जुन प्रकारले अपनाएका छौँ, हामीले त्यसै अपनाएका छैनौँ। हामीले पत्रकारिता अपनाउँदा हामीले सोचेका छौँ, हामीले यस पत्रकारिता क्षेत्रलाई अगाडि बढाउँदै, आफ्नो व्यवसायलाई बढाउँदै समाज, गाउँ अनि जुन क्षेत्रमा विकास पुगेको छैन, जुन क्षेत्रमा शिक्षा पुगेको छैन, त्यस क्षेत्रमा शिक्षा अनि ज्ञानहरू पुर्याउने हामीले सोचेका छौँ र त्यसरी नै काम गरिरहेका छौँ। अनि पत्रकारिता क्षेत्रमा मैले भन्नुपर्दा पत्रकारहरू राष्ट्रको चौथो स्तम्भ मानिन्छ र यसरी नै हामीले काम गर्नुपर्छ। राष्ट्र तीनवटा खम्बा मात्र ठिक भएर एउटा खम्बा भएन भने राष्ट्र नै भत्कन्छ भन्नु अत्युक्ति नहोला। र पत्रकारिता क्षेत्रलाई हामीले अघि बढाउँदा जुन प्रकारले हामीले सोचेका छौँ त्यसलाई आत्मसात गरेर हामीले अन्तसम्म हामीले त्यस प्रकारको जिम्मेवारी, त्यस प्रकारको धर्म निभाउनुपर्छ। र यस प्रकारको कुराहरू हामीले अहिले त हामीले सोसियल मिडियामा हामीले प्रशस्तै ज्ञान शिक्षा पाउन सक्छौँ। यसरी हामीले पहिलाको जस्तो पत्रकारहरू जुन प्रकारले यस पत्रकारिता क्षेत्रलाई अपनाएका थिए उहाँहरूलाई धेरै कठिन थियो। र आज यही मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु कि हामीले सन्जय दाजु, सन्जय विश्वास दाजु जस्तो हामी उहाँको सामने अघि यसरी उठ्नु एउटा हामी एउटा पत्रकारिता क्षेत्रको एउटा उहाँलाई हामीले देख्छौँ, उहाँ हिँडिरहेको उहाँको अनुभवहरू हामी सुन्छौँ। उहाँले सादा कागजमा लेखेर पठाएकोदेखिको अहिलेसम्मको तकनिकीसम्म उहाँ हुनुहुन्छ। उहाँ हाम्रो लागि एउटा जिउँदो उदाहरण पनि हुन् अनि जिउँदो प्रेरणा हुन् अनि उनी हाम्रो लागि एउटा गार्जन पनि हुन्। हामीले यसरी मञ्चमा उहाँलाई राख्न पाउँदा र उहाँको अघि हामी उठ्न पाउँदा हामी भाग्यमानी ठान्नुपर्छ। र अर्को कुरो, पत्रकार हामी समकालीन पत्रकारहरू छौँ, कति कति हामीभन्दा जुनियर छन्, कति सिनियर छन्। हामीले जुनियरलाई तान्दै जानुपर्छ, नवोदित प्रतिभाहरूलाई हामीले तान्दै जानुपर्छ, नवोदित पत्रकारहरूलाई हामीले तान्दै जानुपर्छ, उहाँहरूलाई सिकाउँदै जानुपर्छ, हामीले हामीभन्दा सिनियरबाट सिक्दै जानुपर्छ। र यसरी नै हामी बिचको सम्बन्ध अनि हामी बिचको एउटा यात्रा, हामी बिचको सङ्घर्षलाई दिगो दिन सक्छौँ। अनि पत्रकारिता क्षेत्रमा मैले भन्नुपर्दा हामी पत्रकार त हौँ, तर हामी पत्रकार सँगसँगै समाजको सुधार, राष्ट्रको सुधार हामी समाचार लेख्ने र भन्ने सुनाउने मात्र होइनौँ, हामी एउटा व्यक्ति हौँ। र म युवा हाम्रा जुनियर भाइहरूलाई म भन्छु कि हामीले पत्रकारिता सँगसँगै हामीले आफ्नो व्यवसायलाई पनि, हामी पत्रकार, हामी कमर्सियल पनि हौँ। म भन्छु प्रोफेसनल हामी छौँ, प्रोफेसनमा हाम्रो केही शक छैन, तर प्रोफेसन सँगसँगै हामी कमर्सियल पनि हौँ। हामीले कमर्सियलाइज पनि हामीले गरौँ। हामीले जिरो ब्यालेन्समा, जिरो एकाउन्टमा हामीले पत्रकारिताको धर्म निभाउनु निकै कठिन पर्छ र ब्यालेन्सलाई पनि बढाउँ, हामीले त्यो मार्ग पनि हेरौँ। अहिले त प्रशस्तै छ त्यस्तो मार्गहरू। पहिले हाम्रो दादा सन्जय दादाको टाइममा, समयमा त्यस्तो थिएन, तर अहिले त हामीले सोसियल मिडियालाई लिएर हामीले आफ्नो एकाउन्ट पनि बढाउन सक्छौँ, हाम्रो आर्थिक उन्नति पनि गर्न सक्छौँ, सँगसँगै हाम्रो परिवारलाई पनि खुसी राख्न सक्छौँ र हामीले समाजलाई पनि हामीले आर्थिक सहयोग पनि गर्न सक्छौँ। त्यो पनि छ। त्यसलाई हामीले दिनभरि मोबाइलले खिचेर बेलुका टिभीमा छोडेर या फेसबुकमा छोडेर या युट्युबमा छोडेर ढुक्कै बस्ने होइन। त्यतिमै हामी सन्तुष्टि हुने होइन, आनन्दित हुने होइन। तर अझ छ हामीले गर्नुपर्ने काम। त्यही युट्युबलाई लिएर हामीले गर्नु सक्छौँ, फेसबुकलाई लिएर काम गर्न सक्छौँ। यस क्षेत्रमा, यो पत्रकारिता क्षेत्र सँगसँगै हामीले आफूलाई हामीले कमर्सियलाइज पनि गर्न सक्छौँ, जसले चाहिँ आफ्नो पनि उन्नति हुनुपर्छ र हाम्रो परिवारको पनि उन्नति हुन्छ। त्यसमा पनि म जुनियर भाइहरूलाई यस पनि एउटा यहाँबाट सजेसन दिँदछु, परामर्श गर्छु। र उमेर त्यसै जान्छ, 10 वर्ष 15 वर्ष हामीले पाँचवटा छवटा एमपी इलेक्सन खटिसक्यौँ भनेपछि 5 5 25, 5 30, 30 वर्ष हाम्रो त्यसै बित्छ। त्यो समय बितेको चालै पाउँदैन। र त्यो समयभित्र हामीले के गर्यौँ? समाजलाई त दियौँ दियौँ हाम्रो उमेर, तर हामीले हाम्रो परिवार र आफू सँगसँगै हामीले त्यो पनि गर्नुपर्छ। म आज तपाईँहरूको सामु भन्दछु। र पछि गएर उमेर नष्ट भएपछि तपाईँहरूलाई त्यो दिनहरूको पश्चाताप नहोस् जुन दिनहरू हामी अहिले छौँ। र हामीले त्यो पनि हामीले हेर्नु जरुरी रहेछ मेरो अनुभवमा। अनि अर्को कुरो, युवा भाइहरूले जुन प्रकारले गरिरहनु भएको छ पत्रकारिता क्षेत्रमा, र यो पत्रकारिता क्षेत्रलाई सहज नसम्झिनुहोस्, किनभने हामीले बजार सहर मात्रै हेर्छौँ, कमान बस्तीतिर जो चाहिँ समाचार पत्र पत्रिका पढेर, जो चाहिँ फेसबुकको समाचार हेरेर, जो चाहिँ युट्युब हेरेर संसार चिन्ने गर्छन्, उनीहरूलाई हामीले सही मार्गदर्शन गर्नुपर्छ। हामीले एकहोरो बनाउनु हुँदैन, उहाँहरूलाई एक पक्ष बनाउनु हुँदैन। उहाँहरू जो चाहिँ शिक्षाविहीन छन्, जसले चाहिँ तक्निकीहरू केही जान्दैनन्, उनीहरूले हेरेर, हामीलाई हेरेर आज के हुँदैछ उहाँहरूले बुझ्न चाहनुहुन्छ। उहाँहरूलाई हामीले धोका दिनु हुँदैन, उहाँहरूलाई हामीले अन्यलमा पार्नु हुँदैन। त्यहाँसम्म पो हामीले सोचेर काम गर्नुपर्छ। र कुनै एकपट्टि कुनै प्रलोभन दिएर, एकपट्टि कुनै विपक्ष निष्पक्ष भएर हामीले काम गऱ्यौँ भने त्यसको असर कहाँसम्म पर्छ, कति वर्षसम्म पर्छ र कति पुस्तासम्म पर्छ, त्यो हामीले बुझेकै हो, जानेकै हो। पत्रकारिता क्षेत्रमा पनि त्यस्तो छ र पत्रकारिता क्षेत्रमा पनि आफ्नो धर्म, आफ्नो इमान्दारीलाई सँगसँगै लगेर जाउँ अनि आफ्नो प्रतिभालाई पनि सँगसँगै बढाएर जाउँ। मलाई लाग्छ अब आउने आगामी पत्रकारहरू भाइहरू छन् जो उनीहरू दार्जिलिङको निम्ति प्रखर पत्रकार र प्रखर अनि साथै प्रतिभाशाली पत्रकारहरू हुनेछन्, किनभने उहाँहरूले खटिरहनुभएका छन् र उहाँहरूको परिश्रम गरिरहनुभएका छन्, म देख्छु। अनि यसरी नै उहाँहरूले हामी अलिकति सिनियर, तपाईँहरूभन्दा ज्यादा होइन, हामी सिनियर, हामीभन्दा चाहिँ सञ्जय दा सिनियर, उहाँहरूलाई यसरी तपाईँहरूले बोलाउनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुहुन्छ, उहाँहरूलाई इज्जत गर्नुहुन्छ, त्यो नै तपाईँहरूको एउटा ज्ञान बुद्धिमत्ताको पहिलो खुड्किलो हो। किनभने हामीले हामीभन्दा ठुलोलाई, हामीभन्दा पूर्वजलाई र हामीभन्दा प्रतिभाशालीलाई हामीले सम्मान गरेन भने हाम्रो त्यहाँ नै हामी शिक्षित र अशिक्षितको परिचय हुन्छ र समाजमा हामीले यसरी नै चल्नुपर्छ। सानोलाई माया गरौँ, ठुलोलाई सम्मान गरौँ। अनि अर्को कुरो म भन्छु, मृत्यु पश्चात हामीले कसैलाई पनि सम्मान नगरौँ, नसम्झ। सिनियर भएपछि हामीले पनि तपाईँलाई आजको यस एजिएम वार्षिक सभामा जुन प्रकारले भेला भएका छौँ त्यसको निम्ति म तपाईँहरूलाई एउटा आशीर्वाद पनि दिन्छु।
Low battery, please charge.
त्यो तपाईँलाई भन्दा आशीर्वाद शुभकामना छ मेरो। अनि आउने दिनहरूमा तपाईँले यसरी नै उन्नति गर्दै जाउन्। अनि हामीले सुन्न पाऊँ कि जर्नलिस्ट क्लबका भाइहरूले, उहाँका पत्रकारहरूले यस यस क्षेत्रमा उन्नति गरिरहेका छन्, यस्तो काम गरिरहेका छन्, हामीलाई आनन्द लाग्नेछ। त्यो दिनको हामी प्रतीक्षा गर्नेछौँ। अनि तपाईँहरूलाई हाम्रो सधैँ साथ छ, आशीर्वाद छ। हाम्रो अध्यक्ष हुनुहुन्छ दार्जिलिङ प्रेस गिल्डका, उहाँले पनि तपाईँहरूलाई वचन दिइसक्नु भएको छ, दैलो खुल्ला छ र तपाईँले कुनै पनि समय आएर दार्जिलिङ प्रेस गिल्डसित सहयोग या त्यो परामर्श माग्न सक्नुहुनेछ। यति भन्दै म यस मेरो वक्तव्यलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद, तपाईँहरूले हामीलाई सम्मान गर्नुभयो, हामीलाई महत्त्व दिनुभयो। दार्जिलिङ प्रेस गिल्डलाई तपाईँहरूले जुन सम्मान दिनुभएको छ त्यो सम्मान दार्जिलिङ प्रेस गिल्डले कहिले पनि भुल्छ भनेर तपाईँहरूले नसुर्ताउनुहोस्। तपाईँहरूको यो सम्मान हामी सदा सदा हाम्रो मनमा राख्नेछौँ। र जुन चाहिँ आज तपाईँहरूको 2022मा स्थापना भएको यो आज लगभग कति 4 वर्ष भएछ। 4 वर्षको अवधिमा हुन त पहिला हामीले दार्जिलिङ प्रेस गिल्ड जब स्थापना गरेका थियौँ, सायद 4 वर्षसम्म हामीले यस्तो प्रकारले जेनरल मिटिङहरू पनि गरेको जस्तो लाग्दैन मलाई है। जस्तै हामी गेट टुगेदर हुन्थ्यो, हामी भेला हुन्थ्यौँ, जस्तो सानोतिनो मिटिङहरू गर्थ्यौँ। तर तपाईँहरूले 4 वर्षको कलिलो उमेरमा एउटा पनि यो परम्परा सुरु गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र जुन चाहिँ पत्रकारिताको कुरा छ, अघि हाम्रो दार्जिलिङ प्रेस गिल्डको प्रेसिडेन्ट दीप गजमेरले एथिक्सको कुरा गर्नुभयो, त्यो साँच्चै नै हामी सबैले नै त्यसलाई चाहिँ ध्यान दिनै पर्ने कुरा हो। त्यो हामीले पत्रकारितालाई जुन चाहिँ अवस्थामा आइपुगेको छ, पुरा पहिला विगतमा जस्तो प्रकारको पत्रकारहरूको सम्मान हुन्थ्यो, पत्रकारितालाई जस्तो प्रकारले सम्मानको दृष्टिले हेर्थे मानिसहरूले, तर त्यो सम्मान अहिले वर्तमान अवस्थामा धेरै घटेर गएको सायद तपाईँहरू आफैले पनि महसुस गर्नुभएको होला, मैले त गरिराखेको छु। र यो जुन त्यो पुरानो जुन चाहिँ सम्मान छ, त्यो सम्मानलाई फेरि त्यही स्थानमा ल्याउनको लागि हामी प्रत्येकले, हामी जति पनि पत्रकारहरू छौँ, प्रत्येकले नै प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकजना पत्रकारले कुनै नराम्रो कुरा गर्यो भने, दार्जिलिङको एकजना पत्रकारले कुनै नराम्रो प्रकारको केही काम गर्यो भने हामी एकजना मात्रै पत्रकार बदनाम हुँदैनौँ, हामी सम्पूर्ण दार्जिलिङभरिकै पत्रकारहरू बदनाम हुन्छौँ। त्यो कुरालाई हामीले एकदमै ध्यानमा राखेर हामी काम गर्नुपर्छ जस्तो मलाई लाग्छ र गर्नुपर्छ भन्ने मेरो सुझाव पनि छ। र अब तपाईँहरू आफै बुजुर्ग हुनुहुन्छ, तपाईँहरू आफै पत्रकारिताको क्षेत्रमा अघि आइसक्नु भएको छ, धेरै कुरा बुझेर नै, धेरै कुरा पढेर नै, धेरै कुरा तपाईँहरूले ध्यानमा राखेर नै यो क्षेत्रलाई तपाईँहरूले अँगाल्नु भएको छ र यो क्षेत्रलाई सदा सर्वदा निष्पक्ष, निर्भीक रूपमा अघि बढाउनु हामी प्रत्येकको जिम्मेवारी हो, दायित्व हो। र त्यो जिम्मेवारीलाई हामी सबैले, तपाईँहरूसँगै हामी सबैले त्यो जिम्मेवारीलाई पूर्ण रूपले अँगालेर हामी अघि बढ्नुपर्छ भन्ने मेरो सुझावसँगै तपाईँहरूलाई फेरि पनि तपाईँहरूको यो जुन एनुअल जेनरल मिटिङ छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बधाई। अनि जुन नयाँ कमिटी तपाईँहरूले आज गठन गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना। तपाईँहरूले अझै असल असल कार्यहरू गर्दै अघि जानुहुन्छ भन्ने म आशा राख्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।